हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 22 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 4 तारिक विश्व क्यान्सर दिवस परेको छ, स्कन्द षष्ठी परेको छ, अचला सप्तमी परेको छ, माघ शुक्ल षष्ठी, नेपाल सम्वत 1145 सिल्ला थ्व सप्तमी, अश्विनी नक्षत्र, गर करण, शुभयोग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना चाहिँ यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ, जसमा दशा अन्तर्दशा सहित हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका बनाउँछौँ। तपाईँले घरमा बसी बसी पनि दशाहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै कुन समयमा कुन दशा चल्दैछ विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुन्छ विशेष चिनामा। र त्यो दशामा के हुन्छ, के गर्नुपर्छ भनेर शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ सहित हामी तपाईँलाई सबै कुरा सविस्तार लेखेर दिन्छौँ। तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ। जन्मतिथिका आधारमा, बारका आधारमा, लग्नका आधारमा तपाईँको कस्तो गुण छ, कस्तो दोष छ, त्यसको दोषको व्यवस्थापन के गर्ने, गुणलाई जगाउन के गर्ने, यो सबै कुरा सविस्तार रूपमा व्याख्यात्मक राशिफल, बृहत्तर राशिफल हामी बनाएर दिन्छौँ। त्यो हेर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा सबै सेवा सुविधाका बारेमा जानकारी लिनका लागि हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। आज जन्मने शिशुको आद्य दशा केतु आद्य दशा रहने भएका कारणले गर्दा केतुको मन्त्र ओम केम केतवे नमः र भ्रामरी आद्य दशा रहने भएका कारणले गर्दा भ्रामरीको मन्त्र ओम भ्रामरी जगताम अधीश्वरी भ्रामरी क्लीम स्वाहा, यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ मंगलबारको दिनमा मंगल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मंगल ग्रह आँट, साहस, रिस, रगत, जग्गा जमिन, दाजुभाइ दिदीबहिनी, चिकित्सा क्षेत्र, आर्मी प्रहरी सँग कारक ग्रह हो। यसो भएका कारणले गर्दा ग्रहहरूको मध्येमा मंगल ग्रह तपाईँको कुण्डलीमा सकारात्मक छ भने आँट आउँछ, भरोसा आउँछ। मंगल ग्रह कमजोर छ भने आँट आउँदैन, रिस मात्रै उठ्छ, झनक्क झनक्क रिस उठ्छ। रगतकोमा लाग्ने रोगहरूले आक्रान्त बनाउँछ, चाहिने नचाहिने ठाउँमा रिसाउँछ मान्छे। रिस प्रकृतिमा चाहिने चिज भएर राखेको होला तपाईँ हामीमा, नचाहिने चिज भएको भए किन राख्थ्यो होला। तर नचाहिने ठाउँमा रिसाउनु र बरोबर बिहान दिउँसो बेलुका राति जतिखेर रिसाइरहेको छ यो कसो के भनेर रिसाएको रिसाइ गर्छ। विचार गर्नुहोस्, मंगल ग्रह खराब छ त्यो मान्छेको कुण्डलीमा। तपाईँ हाम्रो पनि मंगल ग्रह खराब छ है। मंगल ग्रह सकारात्मक छन् भने आँट आउँछ, हुन्छ, गर्छु, बन्छ, रिस खासै उठ्दैन। यस्तै हो संसार, यसरी नै चलाउने हो, सबैले आफ्नो आफ्नो दुनो सोझ्याउने हो भनेर रिस खासै उठ्दैन। रगतमा खास समस्या, रगतको रोग लाग्दैन र आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, जग्गा जमिन ढुङ्गा माटो गिटीको काममा अग्रसरता देखाउँछ, काम गरौँ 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 जस्तो लाग्छ। यो कुरा विचार गर्नुहोला। मंगल ग्रहको उपचारका लागि वा मंगल ग्रहको जागृतिका लागि तपाईँले मंगलबारको दिनमा सादा खाना खाने, रातो चिज हुर्काउने बढाउने, मंगल ग्रहको मन्त्र पढ्ने, ओम अमङ्गारकाय नमः यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ग्रहको अवस्थितिका आधारमा उपचार सहित हामी बताउँछौँ। कुण्डली विश्लेषण अन्तर्गतमा केही केही कुराहरू दैनिक रूपमा बताउँदैछौँ। यस किसिमका कुराहरू तपाईँलाई कस्तो लाग्दैछ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हाँस खेल मनोरञ्जनपूर्ण समय रहनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला।
वृष राशि,
वृष राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो सफलता रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ। अनावश्यक यात्राबाट भने जोगिनुहोला। मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिका वा प्रेम वा दाम्पत्य जीवनको सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धन आगमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। बेलुकी पख राम्रो हुँदै हुँदै जाने रहेछ।
कन्या राशि,
कन्या राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ।
तुला राशि,
तुला राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
धनु राशि,
धनु राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज राम्रो रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मकर राशि,
मकर राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। दिउँसो पख बेलुकी पख गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। ठगीमा परिने सम्भावना पनि छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्नेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं माघ महिनाको 22 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:56 देखि दिउँसो 12:40 रहन्छ। यो समयमा विशेष काममा अग्रसरता देखाउन सक्नुहुन्छ वा ब्रह्म मुहूर्त बिहानको 5:24 देखि 6:02 रहन्छन्। यो समयमा काम गर्न सक्नुहुन्छ। र शुभ योग पर्दैछन् अमृत योग बिहानको 7:37 सम्म। सर्वार्थ सिद्धि योग पनि पर्दैछन् आजै रातिको 12:44 सम्म। र राहुकाल सावधानी अपनाउनु पर्ने विशेष खराब समय दिउँसो 3:02 बेलुका 4:23 रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 9:34 बिहानको 10:56 रहन्छन्। गुलिक काल खराब समय मध्याह्न 12:18 दिउँसो 1:40 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष नाश हुन्छ, दुर्घटना दोष नाश हुन्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। आजको दिन घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने किसिमको कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा के छ सम्झनु, पूजा गर्नु अनि यात्रामा जानु वा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु। तपाईँले सोच्नुभएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साइत जुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम आजको दिन विशेष राम्रो रहेको छ। रगत दान गर्न हुन्छ, मिल्छ भने आजको दिन तपाईँले रक्तदान गर्नुभयो भने तपाईँको शरीरबाट अनावश्यक तरिकामा रगत बगेर जाने, दुर्घटनाबाट बगेर जाने रगत जोगिन सक्छ। आज रक्तदान गर्नका लागि विशेष साइत जुरेको दिन छ। जग्गा जमिनको कुराकानी, बैना बट्टा किन्ने बेच्ने पनि आजलाई राम्रो रहेको छ। यो कुराकानी रहेको छ। अब हामी आजको वास्तु दोषको मूल दोषको कुराकानी जोड्दैछौँ। तपाईँ घर किन्न खोज्दै हुनुहुन्छ, जग्गा किन्न खोज्दै हुनुहुन्छ, नयाँ ठाउँमा डेरा गरेर जान खोज्दै हुनुहुन्छ, त्यहाँनिर ठुलो मन्दिर छ, जस्तो पशुपतिनाथ मन्दिर, जस्तो मनोकामना मन्दिरको नजिकमा तपाईँले नजिक कति नजिक भन्ने किसिमको कुराकानी हुन्छ। त्यो मन्दिरमा बजेको घन्टीको आवाज, त्यो मन्दिरमा बजेको शङ्खको आवाज आइपुग्छ भने त्यहाँ नजिक, त्यसलाई राम्रो मानिँदैन, ठुलो दोष हुन्छ। त्यस्तो स्थानमा राम्रै मात्रै मान्छे जान्छन् भन्ने होइन, धेरै मान्छे आउने जाने आउने जाने, मागेको मागै गर्ने, चित्त दुखाउने, के गर्ने, भगवानसँग विभिन्न किसिमका कुराहरू भनिरहने, त्यो नकारात्मक सकारात्मक तरङ्गको दुविधात्मक स्थितिले गर्दा तपाईँलाई त्यहाँनिर औडाहा मात्रै हुन्छ, के भएन कसो भएन, जीवनको एक किसिमको आनन्दपन हुन्छ नि, त्यो आउँदैन। त्यस्तो कोलाहलपूर्ण स्थानमा कोलाहलपूर्ण मानसिकता भएका मान्छेहरू जाने आउने भएपछि तपाईँको मानसिकतै कोलाहलपूर्ण रहन्छ, जीवनै अस्त व्यस्त रहन्छ। त्यसर्थमा ठुलो मन्दिरको नजिकमा वास्तु दोष हुन्छ। विचार गर्नुहोला, संसारका कुनै पनि मन्दिरमा हरेक दिन दिउँसो राति जतिखेरै बस्ने मान्छेहरू, माग्ने मान्छेहरू, त्यहाँका पुजारी ज्यूहरू, गुरुहरू छलाङ मार्ने गरी प्रगति गर्न कहिल्यै सक्नुहुन्न। कहिले काहीँ पाहुना भएर जाने, टुप्लुक्क पुग्ने, भगवानलाई दर्शन गर्ने, नमस्कार गर्ने, फनक्क फर्केर आएर आफ्ना काममा लागिहाल्ने व्यक्तिले चाहिँ प्रगति गरिरहेको हुन्छ। त्यहाँ नजिकमा बस्ने मान्छेको मानसिकतामा विकास, वृत्ति विकासमा र सन्तान सन्ततिको व्यक्तित्व विकासमा ठुलो ह्रास भएको हामी देख्छौँ, देख्न सक्नुहुन्छ। त्यहाँ विभिन्न किसिमको मानसिकताले, किरणले, ऊर्जाले, औराले, आभाले त्यहाँ बस्ने, नियमित बस्ने मान्छेलाई ठुलो दोष गरिरहेको हुन्छ। यो कुरो ठुलै तरिकाले सोच्नुहोला। हो, अब फेरि जोड्यौँ, तपाईँ त्यही मन्दिरको आडमा कुनै व्यापार व्यवसाय चलाउन खोज्दै हुनुहुन्छ भने व्यापार व्यवसाय गरुन्जेल ठिक, घर परिवार त्यहीँ नजिक राख्ने, सबैजना त्यहीँ बस्ने, जतिखेरै त्यहीँ बस्ने, यो गर्नु हुँदैन। भगवानको नजिकमा पाहुना जसो भएर जाने हो, फनक्क फर्केर गएर घरमा अलिक टाढा गएर बास बस्ने हो। त्यस्तो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब फेरि छ, पहिल्यैदेखि छ, अब तत्काल व्यवस्थापन गर्न गाह्रो छ भने जुन मन्दिरको नजिकमा बस्नुहुन्छ उहाँकै क्षमा पूजा, क्षमा प्रार्थना भन्ने हुन्छ। क्षमा प्रार्थना खोजेर सुन्ने, पढ्ने, जानिँदैन भने हे भगवान मलाई क्षमा दिनुहोला, म यहीँ नजिकमा छु, तपाईँलाई कहिले काहीँ पछाडि फर्किन्छु, कहिले काहीँ खुट्टा देखाउँछु, कहिले काहीँ थुक्छु, कता के गर्छु, होइन, दिशा पिसाब त्यही नजिकमा बस्छु, सबै कुराको मलाई क्षमा दिनुहोला, माफ गर्नुहोला हजुर भनेर आफ्नो भाषामा भगवानलाई क्षमा माग्दै गर्नुहोला। नजिकमा बसेपछि, सँगै सुतेपछि खुट्टा लाग्छन् यसरी भन्ने गरिन्छ नि, त्यो भगवानलाई त्यस किसिमको दोष नरहोस् भनेर क्षमा माग्नुहोला र योग्य वास्तुशास्त्रीलाई बोलाएर कतापट्टि सिरानी बनाउने, कतापट्टि खुट्टा राख्ने, कतापट्टि के राख्ने, त्यो मन्दिरसँग नजिक रहेको वास्तुको एकदम धेरै विचार गर्नुपर्ने हुन्छ। सामान्यतया अन्य ठाउँमा रहेको टोयलेट एकातिर हुन सक्छ, अब मन्दिरको नजिकमा रहेको टोयलेट कता राख्ने, मन्दिरपट्टि राख्ने कि दिशापट्टि राख्ने, त्यो विशेष विचार गर्नुपर्ने हुन्छ। यहाँ अलग किसिमको वास्तुको नियम लागू हुन्छ। अरूतिर भएको वास्तुको नियम र त्यहाँ भएको वास्तुको नियम अलिकति अलग भइदिन्छ। अग्नि कता राख्ने, कता फर्केर टोयलेटमा बस्ने, कता फर्केर सुत्ने, कता फर्केर श्रीमान श्रीमती सुत्ने, पूजा कोठा आफ्नो कोठामा कतापट्टि राख्ने, यो एकदम नयाँ किसिमको वास्तुको नियम लागू हुन्छ। यस अर्थमा तपाईँले योग्य ज्योतिष गुरुलाई, योग्य वास्तुशास्त्रीलाई देखाएर त्यसको उपचार खोज्नुहोला। यति कुराकानी जोड्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी जोड्दैछौँ। विवाहका लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विश्वस्त ढङ्गमा गोप्य तरिकाले तपाईँले जोडी खोज्न सक्नुहुन्छ। हामीसँगबाट laminepal.com नाम गरेको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।